लास्टै गरम भइरहेको।
हाम्रो आजको मोडल ठ्याक्कै अगाडि चिनिराख्नु भएको छ, धेरै दर्शक सामु उपस्थित भइसकेको मान्छे हुनुहुन्छ। उहाँको अनुहार लायक सबैजनाले चिनिसक्नुहुन्छ, सामाजिक सञ्जालदेखि कुना कुनामा सायद देखिसक्नु भएको अनुहार हो र पनि उहाँको पुरा परिचय उहाँकै मुखबाट दिन चाहन्छु। र हामी नेपाली हाम्रो नेपाल युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण साथीहरूलाई आज भने नयाँ गीतको सुटिङ हुँदैछ, त्यस सुटिङमा चाहिँ हामी सबैजना उपस्थित भएका छौँ र मेरो साथमा आजको वरिष्ठ मोडेल हुनुहुन्छ, उहाँको परिचय उहाँकै मुखबाट।
हजुर, नमस्कार सम्पूर्ण मित्रहरूलाई मोडल दिएस थापाको तर्फदेखि। आज चाहिँ हामी यो मलेसियाको सालम स्थिति आज हामी सुटिङको सिलसिलामा छौँ। अहिले चाहिँ हामी एकदमै हाम्रो मोडल बहिनीहरूसहित अहिले हामी एकदम तीव्र त्यहाँ काम गरिरहेका छौँ। बहिनीहरूले एकदम मेहनत गरिराख्नु भएको छ र एकदमै हाम्रो चाहिँ यस गीतको लागि चाहिँ जुन रोमान्टिक गीत छ होइन, जस्तो मुभिक सङको जस्तो छ तर आधुनिक टाइपको गीत छ होइन। हामीले चाहिँ एकदमै मेहनत गरेर एकदमै 2 दिन सुटिङ लाएर अझै पनि गरिरहेका छौँ। र अहिलेको विशेष सिन चाहिँ एकदमै झन् रोमान्स टाइपको छ होइन। र हाम्रो चाहिँ बहिनीको ड्रेसअप चाहिँ एकदमै मिलेको र एकदमै मलाई पनि मन परेको ड्रेसअप छ। एकदमै मलाई खुसी लागिरहेको छ बहिनीसँग पनि सुट गर्न पाउँदाखेरि। र अब एकछिनमा चाहिँ हाम्रो सुट हुँदैछ र यस भिडियोलाई चाहिँ हामीले जति मिहिनेत गर्छ तपाईँहरूले त्यसरी नै माया गरिदिनु होला भन्ने आशा छ। हाम्रो एक महिनाभित्र नै रिलिज हुने हाम्रो योजना छ। यति रिलिज हुन साथ तपाईँहरूले माया साथ त पहिले दिनु नै भएको छ, त्यसरी नै अहिले पनि दिनुहोला। जसरी मेरो भिडियो पहिला तपाईँले हेरेर साथ दिनुभएको छ यसरी दिनुहोला, किनकि यसमा चाहिँ हामीले धेरै मिहिनेत गरेका छौँ र यो हाम्रो मिहिनेतलाई खेर जान दिनुहुन्न। तपाईँले यसरी नै माया र साथ दिनुहुन्छ भन्ने आशा गरेका छौँ र आउने दिनहरूमा पनि यसरी नै मिहिनेत गर्नेछौँ। तपाईँहरूले अझै माया गरिदिनु होला र अझै तपाईँहरूको मायाले यसरी नै माया गर्दै जानुभयो भने अझै हामीलाई काम गर्ने हौसला मिल्नेछ। र तपाईँ हजुर
ओके रियाजी, अनि तपाईँको बिचमै रोगको कुरा रोकेँ मैले।
हजुर भन्नुहोस्।
जसरी विदेशमा भिडियोहरू गरिराख्नु भएको छ, दर्जन भिडियोहरू खेलिसक्नुभयो, जुन भिडियोहरू गर्दा तपाईँलाई विदेशी पीडाहरू सायद आफूले भोगिसक्नु भएको छ, गाह्रो सजिलो के कस्तो हुन्छ, तपाईँले आफ्ना मनमा लागेका कुराहरू तपाईँ हाम्रो दर्शकको सामु दर्शकलाई प्रष्ट बुझ्ने गरी बुझाइदिन सक्नुहुनेछ।
ट्राई गरेको थिएँ, कस्तो हेरौँ छ भएन कि के हुँदैन, त्यो कपालले अलिअलि खोल्दा हुँदैन, मेरो कपाल पातलो छ, त्यो पनि पातलो भयो
अब विदेश भन्दा तपाईँको विदेशमा चाहिँ सुटिङ गर्दा धेरै नै गाह्रो हुन्छ, किनकि हाम्रो नेपालमा जस्तो फ्री लोकेसनमा गर्न पाउँदैन यहाँ होइन। अब विदेशमा भनेको एकदमै गाह्रो नै हुन्छ हामीलाई होइन। म बाहेक हामी बाहेक हाम्रो टिम बाहेक अरू सम्पूर्ण टिमलाई पनि धेरै गाह्रो हुन्छ विदेशमा सुट गर्दाखेरि होइन। अब यो भने चाहिँ हामी पनि धेरै मिहिनेतदेखि 3-4 ठाउँ लोकेसन चेन्ज गरी गरी होइन, हिजोदेखि एकदमै सुटिङमै व्यस्त छौँ। र यसरी चाहिँ हामीले यो विदेशमा पनि मिहिनेत गर्नु भनेको चाहिँ एकदमै हाम्रो यो फुर्सदको समयमा होइन, एउटा हामी कुनै जिम्मेवारी कामको उसको सिलसिलामा आए तापनि यसरी हामीले म्युजिक भिडियोमा काम गर्नु र यसरी हामीले टाइम मिलाएर अगाडि बढ्नु भने एकदम खुसी लागेको छ। म बाहेक मलाई साथ दिने हुने सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरू नभएको भए हामी सायद यसरी चाहिँ यो ठाउँमा आउने पनि थिएन होला होइन। हाम्रो टिमलाई पनि म यति माया गर्न माया भन्दा पनि म यति साथ र उहाँहरूको जुन माया दिनुभएको छ टिमलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आउने दिनमा पनि हाम्रो टिमलाई यसरी नै अगाडि बढ्न म अनुरोध गर्दछु। र हाम्रो टिम बाहेक अन्य साथीहरूलाई पनि मेरो यसरी नै साथ छ, जसरी आज हामीलाई साथ दिनुभएको छ, माया दिनुभएको छ, यही भन्न चाहन्छु। र आजको यस सुटको लागि पनि जति पनि यहाँ आउनुभएको छ हाम्रो टिमलाई नै हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि माया साथ र तपाईँहरूको सहयोग यति ठुलो भएको छ भन्न चाहन्छु।
ओके डिएसी, अनि तपाईँको जुन भिडियोहरू निकालिराख्नु भएको छ, धेरै भिडियोहरू धेरै दर्शकहरूले मन पराइरहनु भएको छ, यो पनि पक्कै मन पराउनु हुनेछ मेरो तर्फबाट। र हामी नेपाली हाम्रो नेपाल यो होल युनिटबाट, युट्युब च्यानलको होल युनिटबाट तपाईँलाई चाहिँ बेस्ट अफ लकको धेरै धेरै शुभकामना छ भन्न चाहन्छु। र यस भिडियोमा अब कति दिनमा र कसरी कहाँबाट कसरी के निकालिँदैछ त्यो कुरा हामीले पनि दर्शकले पनि जान्न चाहनुहुन्छ।
यस भिडियोलाई चाहिँ अहिले नै भन्दा हामी एक महिनाभित्र नै हामी रिलिज गर्ने योजना छ, किनकि अब यसको सुटिङ लगत्तै सकिन साथ हामीले चाहिँ नेपाल फुटेज पठाएर या लगेर हुन्छ कि कसरी हामी छिटोभन्दा छिटो चाहिँ नेपालमै फुटेज गरेर नेपालमै एडिटिङ गर्ने, जस्तो अहिलेसम्म हाम्रो नेपालमै एडिटिङ चाहिँ अब नेपालमा एडिटिङ भइसकेपछि फाइनल हुन्छ भनौँ, तर अहिले नै हामीले फिक्स डेट दिन सकिँदैन होइन।
निन्द्रा लाग्यो मलाई त।
तर एक महिनाभित्र चाहिँ हामीले कन्फर्मै रिलिज गर्छौँ यो भिडियो।
यो लभरहरू भएर ओभर बनाइदिन्छु नि होइन, लभर यार भएन कि एक्साइटेड भइरहेको।
अनि हामी नेपाली हाम्रो नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ, हामी सबैजनासँग उपस्थित भएका छौँ र हाम्रो साथमा डिएसआर हुनुहुन्छ, देखिरहनु भएको छ दर्शकहरूले मिठो शुभकामना दिइराख्नु भएको छ सबैजनालाई।
धेरै उठ्यो भने चाहिँ झर्छु होला है।
अब आउने भिडियोहरू उहाँका धेरै नै छन्, युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ।
एकचोटि हेर्नु।
डिएसजी, हजुर, तपाईँले जुन अब होइन परदेशमा पनि यस्तो मिठो भिडियोहरू खेलिराख्नु भएको छ, खेल्दै हुनुहुन्छ, साह्रै रमाइलो पनि लागेको छ।
ल यस्तै हो है, एकदमै कस्तो यो भएन कि यस्तो नराम्रो भयो नि, यस्तो कम्फर्टेबलै भएन कि।
अनि जहाँ विदेशमा जसरी भिडियो खेलिन्छ, अब जसरी लेडिजहरू खोज्न अनि यता यता गर्न पनि लेडिजहरूलाई अब ड्रेसदेखि लिएर सबै कुराहरू गराउन एकदमै गाह्रो हुन्छ।
ठिकै छ ल, है अहिलेबाट खुच्क्यो भने बनाइदिन्छु।
कसरी गर्नुभएको छ र अन्त्यतिर तपाईँले चाहिँ अब के अरू के के भन्न चाहनुहुन्छ या मैले सोध्न भुलेको तपाईँलाई र तपाईँले भन्न खोजिरहेको केही छ भने हजुरले पक्कै पनि आफ्नो मनमुटुक सजाएर पक्कै पनि भन्न सक्नुहुनेछ। मेरो शुभकामना छ तपाईँलाई।
धन्यवाद, तपाईँले यस प्रश्नलाई चाहिँ सोधिहाल्नुभयो होइन। यस प्रश्नलाई तपाईँलाई म के जानकारी दिन चाहन्छु, तपाईँ बाहेक दर्शकहरूलाई, विदेशमा मोडल एकदमै गाह्रो हुन्छ होइन।
मात्रै हाल्दा नि हुन्छ होला है।
म विदेशमा चाहिँ एकदम मोडलको लागि चाहिँ हामीले खोज्नुभन्दा पनि यदि मोडल लेडीहरू जस्तो अब अभिनय गर्ने हुन्छ नि, उहाँहरू गर्न सक्ने जस्तो मान्छे चाहिँ कमै पाउन सक्ने, धेरै गाह्रो हुन्छ हामीलाई होइन।
तर मलाई लास्टै मेरो भएन कि।
तर पनि हामीले चाहिँ अब हाम्रो बहिनीहरू नै अहिले चान्स अब दिइरहेका छौँ बहिनीहरूलाई नै होइन। तर नेपालबाट हामीले मोडलहरू ल्याउन अलिक गाह्रो हुने कारणले चाहिँ हामीले अहिले बहिनीहरूलाई नै हामीले चिनेको बहिनीहरू या अन्जान पनि जति पनि अलिकति गर्न सक्ने भन्ने क्षमता भएको हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चान्स दिइरहेका छौँ, गरिराख्नु भएको छ र अहिलेसम्म राम्रै गरिराख्नु भएको छ र भिडियो पनि राम्रै भइरहेको छ होइन। विदेशको भिडियो भनेर त्यति कमजोर र त्यति उस नै छैन।
यो बाहिरबाट यो राम्रो हुन्छ कि।
अहिलेसम्म हामीले जति पनि भिडियो गरेको छ राम्रो नै, एकदमै राम्रो छ र पब्लिकले पनि त्यति नै साथ दिनुभएको छ, यो भन्न चाहन्छु।
पनि ठिकै छ है, ठिकै छ होला म चाहिँ।
र आज हाम्रो मोडल बहिनी
गाडी चलाउनु होला एकछिन। यो पनि एकदमै म्याच गरेको छ।
सुसिम, आज मलाई जुन मसँग चाहिँ अभिनय गर्ने एउटा बहिनी चाहिँ सुसिम तामाङ बहिनी हो होइन।
अहिले भएन भने गरौँ ल। कस्तो हेर्नुहोस् है नक्कली दादाको नक्कली हाल्छ
बहिनीसँगै चाहिँ अब यो मेरो फर्स्ट भिडियो हो बहिनीसँगको पनि, र बहिनीले पनि एकदमै मेहनत गरिरहेको छ, एकदम राम्रो गरिरहेको छ होइन। अहिले पनि परी ड्रेसमा कति राम्री भएको छ। ल बहिनी, ल यहाँ हो त, ल ल यहाँ बहिनी बोलाइदिने
हजुर, म एकछिन म मेकअपमा व्यस्त छु।
हजुर। ल ए पसिना पुछौँ न त अनि। यो भयो, यो त लाउनु पर्दैन होला दादाले त।
त्यो परेन,
हुन्छ।
त्यही भएन हुन्छ।
हाई सुस्मु,
बाल
हजुर,
तपाईँ सन्चै?
एकदमै
अनि तपाईँलाई चाहिँ यति धेरै मेकअप गरेर यति धेरै राम्री हुनुभयो भने अनि सबैले मन पराउनु थाल्यो भने तपाईँ के गर्नुहुन्छ?
चस्मा निकाल्नु,
मन पराएको त झन् राम्रो नि।
ए आमा हो, विदेशी मुलुकमा आइकन पनि आफ्नो यस्तो व्यस्त समयलाई मौजुद राख्दै यसरी भिडियोहरूमा
यसको स्किनमा चाहिँ अलिक यसको उयो राम्रो पनि देखिँदैन त्यो स्किनमा लागेको।
त्यो सेवर कहाँ राखेँ मान्छे?
पनि साथ र सपोर्ट गरिराख्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि।
अनि तपाईँको नाम चाहिँ?
मेरो नाम सुसिम तामाङ घलान हो।
छ्याबास नानु
अरू सोध्नुहोस्। म लास्टै बिजी छु, दादाहरूले छिटो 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 भन्नु भइरहेछ।
पसिना हेर्नु न, यहाँ त कसरी आएको। मैले पुछ्छु ल।
हो।
मेकअप पनि गर्नुपर्छ, मेकअप पनि गर्ने मान्छे पनि नबोलाउनु भएको दादाहरूले आफैले गर्नु परेको छ, त्यसैले
मान्छे नपाएर भन न।
कन्जुस दादाहरू भएर नि।
अनि तपाईँलाई चाहिँ यो भिडियो खेलिराख्दा तपाईँलाई चाहिँ कस्तो अनुभव भइरहेछ?
कहिलेकाहीँ त राम्रो लाग्छ, कहिलेकाहीँ त घामले पोल्यो, घामले पोल्दाखेरि त नखेलौँ जस्तो लाग्छ, तर पनि
विदेशमा भिडियोहरू गर्दा तपाईँलाई दुःखहरू आफूले भोगेका केही त्यस्ता दिनहरू सम्झिँदाखेरि तपाईँले कुन दिन सम्झिनुहुन्छ?
ओहो धेरै छन् हौ त्यस्तोहरू त। अब पानीमा भिजेर तर्सेर के भन्नु र खै, धेरै बिजोग भएको छ हौ यहीँ यो ठाउँमा त।
किन?
ल, तपाईँको अगाडिका दिनहरू पनि भव्य हुन्, राम्रो होस्। तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद।
आइ यो त इन्टरभ्यू भइसकेको
म लगायत मेरो हामी नेपाली हाम्रो नेपाल युट्युब च्यानलबाट सबैले होल युनिटले नै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाह्यौँ।
हजुरलाई धेरै धेरै धन्यवाद।
हाम्रो नबिनाजी हुनुहुन्छ, उहाँ पनि मोडल हुनुहुन्छ आजको लागि। उहाँ चाहिँ मैसँग हुनुहुन्छ है। नबिनाजी आराम हुनुहुन्छ?
हजुर एकदम आरामै।
आफ्नो व्यस्त समयलाई यसरी दिइराख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ सर्वप्रथम त है।
हजुरलाई पनि।
अनि तपाईँको पुरो परिचय पाउन सक्छु मैले?
हुने भयो।
मेरो नाम चाहिँ नबिना राई हो, फ्रम धरान सुनसरी।
अनि तपाईँले विदेशी भिडियोहरू जसरी विदेशी मुलुकमा भिडियोहरू खिचिराख्नु भएको छ, आफ्नो दुःख सुख र सहेलका केही कुराहरू तपाईँलाई भन्न मन छ भने सर भन्न सक्नुहुन्छ।
दुःख त अब यस्तै हो है, अब बाहिरको ठाउँमा अलिकति गाह्रै हुन्छ। अब भिडियोहरू गर्दा पनि खुल्ला ठाउँमा गर्न अलिकति असम्भवै हुन्छ।
के लाउनु तपाईँले यहाँ? त्यो त ओभर पिङ्क भयो त।
जे होस् अब धेरै दुःखै हुन्छ भनौँ न, अब भिडियोहरू म पनि भर्खर भर्खरै अब लागेको, सो राम्रै लाग्छ।
हजुर।
हजुर।
अनि तपाईँलाई चाहिँ आफ्नो कामहरूदेखि लिएर सबै कुराहरूलाई सहज गर्दै यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आफ्नो व्यस्त अमूल्य समयलाई हामी नेपाली हाम्रो नेपाली युट्युब च्यानलसम्म दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ ल।
हजुर, thank you, धन्यवाद हजुर।
धन्यवाद। उहाँ भने हाम्रो आजको क्यामराम्यान हुनुहुन्छ र क्यामराम्यान अति नै व्यस्तमा हुनुहुन्छ। अब उहाँ गरेको आफ्नो काम गरिराख्नु भएको छ। हाम्रो मोडल सर पनि धेरै हुनुहुन्छ र हाम्रो आजको क्यामराम्यानसँग म थोरै आफ्नो आफ्नो परिचय दिन चाहेँ मैले।
जुम चाहिँ हुन अलि नजिक गएर हानिदिनु होला नि बरु। ल गीत ल भयो भने
दर्शक नमस्ते सम्पूर्णमा। मेरो नाम चाहिँ चार्ली तामाङ हो। म चाहिँ हाल मलेसियामा छु।
होला नि, मेरो नि आउँछ होइन अब एकछिनमा।
मलेसियामै म्युजिक भिडियोहरू बनाउने कामहरू गर्ने गर्छु अनि आफ्नो ड्युटीमा नि बिजी हुन्छ।
पाउडर खै अघिको दादा? पाउडर
ड्युटी टाइममा फ्री भएको बेला यस्तै कामहरू गर्ने गर्छु।
अघि दादाले गर्नु भएन?
म्युजिक लाइनमै व्यस्त छु भनौँ।
मलाई त उता
अनि तपाईँले चाहिँ दर्शक हजारौँ होइन अब त्यत्रो भिडियोहरू खिचिसक्नुभयो, सबै साथीहरूलाई साथ र सपोर्ट गरिराख्नु भएको छ र निस्किने क्रम पनि व्यस्त मस्त हुनुहुन्छ। परदेशमा रहेर पनि आफ्नो ड्युटीलाई छोडेर पनि यसरी समय दिइराख्नु भएको छ। तपाईँलाई चाहिँ आफूले केही दुःख कष्ट भोगेका त्यस्ता दिनहरू?
हजुर, दुःख कष्ट त यस्तै हो भनौँ न। अब घाम यस्तै हो, अब पानी पर्छ त्यस्तै। मलेसियामा फेरि पानी पर्या पर्या गर्छ भने बेलामा सुटिङ सकाउनलाई सकिँदैन।
मलाई लास्टै माया गर्दै थियो मेरो सुटले।
अनि साथीभाइहरू कुनै बेला रिसाउनुहुन्छ यस्तो उस्तो भनेर।
चाहिँ आउँछ।
अब त्यस्तै हो, अब के गर्नु, अब सहनु पऱ्यो होइन, आफ्नो काम हो, अब सहनु
सुटै हो।
हजुर।
पऱ्यो जसरी भए नि। अब उहाँहरूको अब आफूले जिम्मा लिइसकेपछि उहाँहरूको काम अब पुरा गरिदिनु पर्ने हुन्छ, पुरा गरिदिनै पऱ्यो। त्यही कारणले नै गाह्रो छ भनौँ मलेसियामा। मलाई मात्र होइन, सबैजनालाई नै गाह्रै हो।
अनि क्यामराम्यानै व्यस्त छ, के पौलाएर
अनि तपाईँले चाहिँ अब यस च्यानललाई अन्तिम अन्तिमतिर छौँ ल, अब तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ हामी नेपाली हाम्रो नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकज्यूहरूलाई?
अनि यहाँ मेकअपै त सकिन लाग्छ।
हामी नेपाली हाम्रो नेपाली युट्युब च्यानल हेरेर बस्नु भने सम्पूर्णलाई के भन्न चाहन्छु भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला
मेकअप सकाउनु हौ, राम्रो आउँछ नि, ड्रेसअप पनि राम्रो, मेकअप पनि राम्रै गरेको भन्ने
गुड,
सबैजनाले। अनि बेलुका बेल आइकन पनि क्लिक गरिदिनु होला, किनकि हाम्रो भिडियोहरू यस्तै फरक फरक किसिमको भिडियोहरू आउँछ, तपाईँहरूलाई अगाडि नै हेर्न सक्नुहुनेछ। अनि सेयर गरिदिनु होला, सक्दो सपोर्ट दिनु, साथ दिनु, हामीलाई माया गरिदिनु, त्यही आशा गर्दछु।
धन्यवाद।
तपाईँसँग।